साथीहरू, यहाँलाई स्वागत छ। यस कक्षामा हामी केसको बारेमा चर्चा गर्दछौँ। केस अङ्ग्रेजी व्याकरणमा महत्त्वपूर्ण कन्सेप्ट हो। जब हामी डिरेक्ट स्पिच र इन्डिरेक्ट स्पिचको बारेमा, भोइसको बारेमा हामीले सिक्नु पर्दछ, त्यति बेला हामीले केस जान्नु जरुरी छ। यदि केसको ज्ञान हामीलाई भएन भनेदेखि हामीले ती कन्सेप्टहरू, त्यति बेलाका कन्सेप्टहरू बुझ्न सक्दैनौँ, जुन अर्को भिडियोमा चर्चा गरेका छौँ। तसर्थ केसलाई राम्रो गरी ध्यान दिएर यहाँहरूले बुझ्न अनुरोध छ मेरो। अब केस के हो त भन्दा केस एउटा व्याकरण ग्रामेटिकल आइटम हो। यसले चाहिँ त्यो वाक्यमा भएका शब्दहरू कर्ता र कर्मको एक आपसमा के कस्तो सम्बन्ध छ, कुन शब्द सब्जेक्ट, कुन शब्द चाहिँ कुन नाम या प्रोनाउन सब्जेक्ट भएर आएको छ, कुन नाम वा प्रोनाउन अब्जेक्ट भएर आएको छ, कुन नाम वा प्रोनाउन फेरि अब्जेक्टमा पनि डिरेक्ट अब्जेक्ट भएर आएको छ, कुन नाम वा प्रोनाउन फेरि इन्डिरेक्ट अब्जेक्ट भएर आएको छ, कुन नाम वा प्रोनाउन पोसेसिभ सम्बन्धकारक भएर आएको छ अर्थात् स्वामित्व बुझाउने भएर आएको छ, र कुन नाम वा प्रोनाउन चाहिँ सम्बोधनकारक भएर आएको छ भन्ने कुरा चाहिँ यो केसले जानकारी गराउँदछ। केसको अध्ययनपछि वाक्यमा कुन नाम वा प्रोनाउन कुन अवस्थामा कर्ताको रूपमा हो कि कर्मको रूपमा हो कि स्वामित्व बुझाउनेको रूपमा हो कि सम्बोधनकारकको रूपमा हो या प्रत्यक्ष या अप्रत्यक्ष अब्जेक्टको रूपमा कसरी प्रयोग भएको छ भन्ने कुरा हामीले छुट्याउन सक्दछौँ। यो ग्रामर लर्निङको सन्दर्भमा यो कारक आवश्यक इलिमेन्ट हो, यसलाई ध्यान दिएर हेरौँ। जस्तो अब कारक कति प्रकारका छन् भन्दा 5 प्रकारका छन् कारक। एउटा सब्जेक्टिभ केस, अर्थात् यही सब्जेक्टिभ केसलाई नोमिनेटिभ केस पनि भनिन्छ। यो चाहिँ कर्ताको रूपमा प्रयोग हुन्छ। यदि कुनै नाम वा प्रोनाउन वाक्यमा कर्ताको रूपमा, सब्जेक्टको रूपमा प्रयोग हुन्छ भनेदेखि त्यसलाई चाहिँ हामीले सब्जेक्टिभ केस भन्छौँ अर्थात् नोमिनेटिभ केस भन्छौँ, कर्तिकारक भन्छौँ नेपालीमा। यसै गरी कुनै नाम वा प्रोनाउन यदि अब्जेक्टको रूपमा प्रयोग भएको छ भने हामी त्यसलाई एक्युजेटिभ केस वा अब्जेक्टिभ केस भन्छौँ, त्यसलाई कर्मकारक भन्छौँ। र त्यही नाम वा प्रोनाउन यदि इन्डिरेक्ट अब्जेक्टको रूपमा प्रयोग भएको छ भने त्यसलाई हामीले डेटिभ केस भन्छौँ, अप्रत्यक्ष कारक भन्छौँ। अब यसै गरी त्यही नाम वा प्रोनाउन पोसेसन जन बुझाउँछ, त्यसले स्वामित्व बुझाउँछ, अर्थात् मेरो हो, तपाईँको हो, हाम्रो हो, अर्थात् उहाँको हो भनेर चाहिँ, अर्थात् रामको हो, अर्थात् श्यामको हो भनेर बुझाउँछ भनेदेखि त्यो चाहिँ जिनेटिभ केस, पोसेसिभ केसमा प्रयोग भएको हुन्छ। यसै गरी अब त्यही नाम र प्रोनाउनलाई चाहिँ बोलाउनको लागि यदि प्रयोग गरिएको छ, त्यसलाई सम्बोधन गरिएको छ, त्यसलाई बोलाइएको छ, त्योसँग कुरा गरिएको छ भने त्यो चाहिँ भोकेटिभ केसमा हुन्छ। अब नोमिनेटिभ केसको बारेमा वा सब्जेक्टिभ केसको बारेमा चर्चा गरौँ। यहाँ हेरौँ त, Ann went to the shop पहिलो वाक्य छ। यहाँ एन भन्ने कुनै व्यक्तिको नाम हो। त्यसै गरी Bill is a policeman, Bill पनि कुनै व्यक्तिको नाम हो। She went to the shop, उनी सी कुनै केटीको लागि प्रयोग गरिएको प्रोनाउन हो। इट इज ही, यो ऊ हो। अब भनेपछि यहाँ एन, बिल, सी, इट यी चारवटा शब्दहरू छन्, नाम र प्रोनाउन छन्। यिनीहरूको प्रयोग चाहिँ यस वाक्यमा कर्ताको रूपमा भएको छ, त्यसकारण यिनीहरू चाहिँ नोमिनेटिभ केसमा छन् अर्थात् सब्जेक्टिभ केसमा छन्। अब यसैलाई अर्को किसिमले हेरौँ फेरि, एन वाज अ टिचर, यहाँ एन वाज अ टिचर, यहाँ कुनै कर्म छैन, फेरि एन टिचर हो भन्यो, यहाँ यो अ टिचर कम्प्लिमेन्टको रूपमा प्रयोग भएको छ। सी इज अ नर्स, उनी के हुन् भन्दा अ नर्स हुन्, उनी कम्प्लिमेन्ट, उनी के हुन् भन्दाखेरि त्यही उनी को हुन् भन्ने विषयमा मात्रै बताएको छ। अब इट इज ही, यो ऊ हो। Bill is a policeman, who is Bill भन्दा बिल इज अ पोलिसम्यान भनेर बिलको बारेमा बताएको छ। यहाँनिर a teacher, a nurse, a policeman, he भन्ने शब्द चाहिँ यो कम्प्लिमेन्टको रूपमा, पूरकको रूपमा प्रयोग भएका छन्, अब्जेक्टको रूपमा प्रयोग भएका छैनन्। अब्जेक्ट र पूरकको कम्प्लिमेन्टको बिचमा अलिकति भिन्नता छ, धेरै भिन्नता छ, यिनीहरूको एउटै होइनन्। हेर्दा चाहिँ उस्तै देखिन्छ। यहाँ complement, he was a teacher, a teacher यहाँ अब्जेक्ट हो भन्ने जस्तो लाग्छ, अ नर्स अब्जेक्ट हो भन्ने जस्तो लाग्छ, अ पुलिसम्यान अब्जेक्ट हो जस्तो लाग्छ, ही अब्जेक्ट हो जस्तो लाग्छ, तर होइन, यिनीहरू कम्प्लिमेन्टको रूपमा प्रयोग भएका छन्। यदि नाम र प्रोनाउन कम्प्लिमेन्टको रूपमा प्रयोग भएको छ भने पनि त्यो नाम र प्रोनाउन चाहिँ, नाम र सर्वनाम, नाउन र प्रोनाउन चाहिँ त्यो नोमिनेटिभ केसमा अर्थात् सब्जेक्टिभ केसमा हुन्छ। भनेपछि नाम र प्रोनाउनको प्रयोग यदि कर्ताको रूपमा, सब्जेक्टको रूपमा भएको छ भने पनि वा नाम र प्रोनाउनको प्रयोग चाहिँ, नाम र सर्वनामको प्रयोग चाहिँ यदि पूरकको रूपमा, कम्प्लिमेन्टको रूपमा प्रयोग भएको छ भने पनि त्यो नोमिनेटिभ केसमा हुन्छ भन्ने कुरा हामीले दिमागमा राख्नुपर्दछ। अब अब्जेक्टिभ केसको बारेमा चर्चा गरौँ। They visited John. The boss called me. We killed a snake. They tell me, take me to him. I visited her. I saw the boy. अब यहाँनिर John, me, a snake, him, her, the boy यिनीहरू चाहिँ अब्जेक्टको रूपमा प्रयोग भएका छन्। यिनीहरू कम्प्लिमेन्ट होइनन्। फेरि कुनै वाक्यलाई पुरा गर्नको लागि आएका शब्द मात्रै होइनन् यिनीहरू, यिनीहरू अब्जेक्ट भएर आएका छन्। यिनीहरू माथि केही भएको छ, त्यस कारणले गर्दा यिनीहरू अब्जेक्ट हुन्। जब कुनै नाम या प्रोनाउन अब्जेक्टको रूपमा प्रयोग हुन्छ भने त्यो चाहिँ एक्युजेटिभ केसमा हुन्छ अर्थात् अब्जेक्टिभ केसमा हुन्छ भन्ने कुरा नबिर्स्यौँ। अब डेटिभ केस, अब डेटिभ केसको कुरामा हेर्दाखेरि चाहिँ अब यहाँनिर पहिला सेन्टेन्सलाई हेरौँ। Gyani sent her boyfriend a present. Gyani sent her boyfriend a present. ज्ञानीले एउटा प्रेजेन्ट उनको बोयफ्रेन्डलाई पठाइन्। The king gave his son his crown. अब किङले चाहिँ उसको छोरालाई उसको क्राउन दियो। क्राउन मतलब उसको गद्दी सुम्प्यो भन्नेको, राजकाज दियो भन्ने अर्थमा हो। I gave him a pen. मैले उसलाई पेन दिएँ। यहाँ हिम पेन। अब Raju wrote Chandra a letter. राजुले चन्द्रलाई चिठी लेख्यो। अब यहाँ चन्द्र र लेटर दुईटा कुरा छ। Hari gave me a puppy. हरिले मलाई एउटा पप्पी दियो। पप्पी भने कुकुरको छाउरा भन्ने अर्थमा छ यहाँनिर। We gave her a book. हामीले उसलाई पुस्तक दियौँ। अब यहाँ सुरुको सेन्टेन्समा हेरौँ, ज्ञानीदेखि बोयफ्रेन्ड, हर बोयफ्रेन्ड र प्रेजेन्ट, यहाँ दुईवटा अब्जेक्ट छ। अब यहाँ हिज सन र क्राउन दुईवटा अब्जेक्ट छ। अर्कोमा फेरि हिम र अ पेन दुईवटा अब्जेक्ट छ। त्यसै गरी अर्कोमा चन्द्र र लेटर दुईवटा अब्जेक्ट छ। त्यसमा मी र पपी दुईवटा अब्जेक्ट छ। हर र बुक दुईवटा अब्जेक्ट छ। अब यहाँनिर डिरेक्ट अब्जेक्ट र इन्डिरेक्ट अब्जेक्ट चाहिँ कसरी छुट्याउने त? डिरेक्ट अब्जेक्ट कुन हो अनि इन्डिरेक्ट अब्जेक्ट कुन हो त भन्ने विषयमा कुन सब कसरी छुट्याउने त भन्दा कुनै चिज कसले पाउँछ त्यो पाउने चाहिँ इन्डिरेक्ट अब्जेक्ट हो। यहाँ हेर्नुहोस् है, पाउने चिज यहाँ सुरुमा ज्ञानीले पठाएको प्रेजेन्ट कसले पायो? हर बोयफ्रेन्डले पायो, उनको केटा साथीले पायो। यो केटा साथी पाउने जुन छ त्यो जुन अब्जेक्ट पाउने, डिरेक्ट अब्जेक्ट चाहिँ पाउने जुन छ त्यो चाहिँ इन्डिरेक्ट अब्जेक्ट भयो। अब यहाँनिर हिज सनले चाहिँ उसको क्राउन पाउँछ भनेपछि त्यो पाउने को हो? हिज सन भयो। यो पाउने जुन छ यो चाहिँ इन्डिरेक्ट अब्जेक्ट भयो। यो डेटिभ केसमा भयो। जति इन्डिरेक्ट अब्जेक्ट छन् यिनीहरू चाहिँ डेटिभ केसमा हुन्छन्। यसै गरी अब I gave him a pen, यो पेन कसले पायो? हिमले पायो। अब यहाँनिर Raju wrote Chandra a letter, चिठी कसले पायो, कसलाई लेखियो? चन्द्रको लागि लेखियो। अब यहाँनिर यो पप्पी कसले पायो? मीले पायो। अनि त्यसपछि यो बुक कसले पायो? हरले पायो। भनेपछि त्यो जुन सामान पाउने चाहिँ जुन छ त्यो चाहिँ एक्विजेटिभ केसमा हुन्छ है मित्रहरू। अघि मैले अलिकति यहाँ भुलेँ कि के भयो, त्यो इन्डिरेक्ट अब्जेक्ट जुन छ त्यो इन्डिरेक्ट अब्जेक्ट चाहिँ डेटिभ केसमा हुन्छ। एक्विजेटिभ केस चाहिँ त्यो डिरेक्ट अब्जेक्ट चाहिँ एक्विजेटिभ केस भयो भनेदेखि इन्डिरेक्ट अब्जेक्ट चाहिँ डेटिभ केस भयो। यसमा अलिकति कन्फ्युजन नहौँ। जुन डिरेक्ट अब्जेक्ट छ त्यो चाहिँ एक्विजेटिभ केसमा भयो, अब्जेक्टिभ केसमा भयो। जुन इन्डिरेक्ट अब्जेक्ट छ, जुन सामान पाउने अब्जेक्ट हो, त्यो चाहिँ डेटिभ केसमा हुन्छ भन्ने कुरा हामीले नबिर्सौँ। यसै गरी अब अर्को कन्सेप्टमा जाउँ, जिनेटिभ या पोसेसिभ केसमा जाउँ। यो सजिलो छ। This is Anne's bag, यो कसको हो भन्दाखेरि स्वामित्व बुझाउने कसको? कार्ल्स। यो हेयरकट कसको? Carl's haircut. People's court, यो कोर्ट कसको? पिपुल्स कोर्ट, न्यायालय, कोर्ट यहाँ न्यायालयको अर्थमा पिपुल्स कोर्ट जनताको न्यायालय। अब यो bag, this is her bag, यो ब्याग कसको? हर, उनको। यो पेन कसको? It is his pen, यो पेन कसको? उसको। डग्स टेल्स, पुच्छर कसको?
के को भन्दा डग्सको। यो बोन के को? डग्सको। त्यसै गरी गर्ल्स ड्रेस इज, यो कपडा कसको? त्यो केटीको। अनि गर्ल्स कोट, यो कोट कसको? केटीहरूको। भनेपछि यहाँनिर चाहिँ जुन पोसेसन बुझाउँछ, जुन स्वामित्व बुझाउँछ, जुन अधिकार बुझाउँछ, त्यो चाहिँ नाउनमा एपोस्ट्रोफी एस लागेर आउँछ। यहाँ एस र एपोस्ट्रोफी एस लागेर आएको छ, यहाँ हेर्नुहोस् है, नत्र प्रोनाउन आउँछ। यहाँ डगमा, गर्ल्समा, पिपुल्समा, कार्ल्समा, एन्समा चाहिँ एपोस्ट्रोफी एस लागेर आएको छ। यिनीहरूले पोसेसिभ बुझाएका छन्। त्यसै गरी her, his pronoun possessive pronoun भएर आएका छन्। त्यसकारण यिनीहरूले चाहिँ पोसेसन बुझाउँछन्। यो चाहिँ पोसेसिभ केस भयो। अब यसै गरी अर्को हेरौँ। अब भोकेटिभ केस। भोकेटिभ केसको कुरा गर्दाखेरि वेयर, अब जब कसैलाई सम्बोधन गरिन्छ, यदि वाक्यमा कसैलाई सम्बोधन गरिन्छ भने त्यो सम्बोधन गरिएको चाहिँ भोकेटिभ केस भयो। Where have you been Charlie, यहाँ चार्लीलाई बोलाइएको छ, कहाँ छौ भनेर। अनि राजन भनेर do not forget your bag, राजनलाई भनिएको छ, सम्बोधन गरिएको छ। Paul, is this your book, पौललाई बोलाइएको छ। I know Stephen, Stephen म जान्दछु भनेर यहाँ स्टिफनलाई भनिएको छ। त्यसकारण यिनीहरू चाहिँ भोकेटिभ केसमा छन् साथीहरू। त्यसै गरी अब पर्सनल प्रोनाउनको केसलाई यो चार्टमा हेरौँ, subjective case, objective case, possessive case भनेर। अब यहाँनिर चाहिँ सब्जेक्टिभ अर नोमिनेटिभ केसमा I, me, mine, we, us, ours, you, you, yours, he, him, his, she, her, hers, it, it, its, they, them, theirs, who, whom, whose. यसै गरी साथीहरू यो सबै सामग्री हामीले अल लेभल इङ्ग्लिस ग्रामरबाट लिएका छौँ। यदि तपाईँ यो ग्रामरमा चाहिँ धेरै एक्सर्साइजहरू पनि छन्, प्र्याक्टिस अभ्यास प्र्याक्टिस गर्न सकिन्छ। ग्रामर यदि यहाँहरूलाई चाहिन्छ भनेदेखि नजिकको पुस्तक पसलमा सम्पर्क गर्नुहोला, उपलब्ध छ। ल धन्यवाद साथीहरू। यस भिडियो राम्रो लाग्छ र अरू यस्तै भिडियोहरू यहाँहरूलाई हेर्ने इच्छा हुन्छ भनेदेखि यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।